यहाँ तल चाहिँ अर्को हाइवे छ, तर म चाहिँ यता तलतिरबाट चाहिँ मेरो जङ्गलको यात्रा सुरु भइसकेको छ। अब मलाई जे पनि हुनसक्छ। यहाँ मलाई कुकुर भोकेर जानै दिइरहेको छैन कि। र यहाँबाट चाहिँ म क्याम्बोडिया भन्ने देशतिर जाँदैछु। यहाँनिर चाहिँ मान्छेहरू बस्नु हुँदो रहेछ। यो चाहिँ यहाँनिरको पसल रहेछ होइन। यहाँनिर सवादी के छ दिदी, सन्चै हुनुहुन्छ? यहाँ खाजा पाउँछ।
ปิดแล้ว ปิดแล้วค่ะ
साथीहरू, अनि यति बेला चाहिँ यहाँनिर चाहिँ मलाई यहाँको चौचौ आइसकेको छ। यो म्यापले चाहिँ के भनिरहेको छ भने म चाहिँ ठ्याक्कै यताबाट आएर यसले मलाई उतैतिर फर्कियो भन्यो भने चाहिँ असम क्या, म यतै बस्दिन्छु होला क्या। यहाँनिर कस्तो अल्मल्नु पर्ने ठाउँ छ नि होइन। हेलो एन्ड नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। अनि आजको मेरो भिडियो चाहिँ सुरु हुँदैछ थाइल्यान्डको स्विमिङ पुलबाट। र हिजो बेलुका चाहिँ म यहाँनिर आइपुगेको र हिजो चाहिँ मैले डेकाथलोनमा चाहिँ साइकल किनेँ। अनि साइकल किनेर त्यहाँबाट त्यस्तै 8 किलोमिटर जति यता आएको छु म। अनि अहिले चाहिँ म पतायामै छु, तर त्यो चाहिँ सेन्टर पताया भयो मैले साइकल किनेको एरियाहरू। अनि योभन्दा हिजो बसेको होस्टलहरू, तर यो चाहिँ साइडको रहेछ यो होस्टल चाहिँ। अनि यहाँनिर चाहिँ मैले एक रात बसेको 233 भाट तिरिरहेको छु यहाँनिरको। र अनि यहाँनिर चाहिँ म हिजो एक रात मात्र बस्ने भनेर भनेको, तर आज अर्को एक रातको लागि पनि मैले बुकिङ गरेको छु। हिजो बुकिङ गर्ने बेलामा यहाँ स्विमिङ पुल पनि छ भनेर हेरेको थिएँ र म थाहा थियो, तर बिहान चाहिँ फेरि तल पनि नुहाएँ क्या। अनि आज नै क्याम्बोडियाको लागि यहाँबाट हिँड्ने भनेर, तर अनि मेरो युट्युबको भिडियोहरू पनि एडिट गर्नुपर्ने भएको भएर चाहिँ म थप आज यहाँ एक रात बस्दैछु होइन। तर थाइल्यान्डमा आएर यसरी स्विमिङ गर्छु भनेर मैले जिन्दगीमा कहिले पनि सोचेको थिएन। म चाहिँ यहाँ स्विमिङ गरिरहेको थिएँ होइन, तर यिनीहरू आएर चाहिँ होइन पुरै स्विमिङ गरिरहेको छन् क्या। म यहाँ रेस्ट गरेर बसिरहेको छु। अब यिनीहरू पसिहालेँ होइन, तर अब म तल जान्छु, म अब बस्दिनँ। यिनीहरूको रमाइलो हेरेर किन बस्ने म होइन। र यतातिर चाहिँ यस्तो छ है, यता मासतिर घरहरू होइन, चारैतिर घरहरू छ होइन, घरले घेरेको छ। साथीहरू, अनि अस्ति डेकाथलोनबाट साइकल किनेर आएर चाहिँ म चाहिँ यो होस्टलमा बसेँ र मेरो साइकल चाहिँ मैले रेडी गरिसकेको छु। सबै पछाडि ब्यागहरू सबै निकालेर भित्र लगाएको थिएँ, अनि सबै ब्यागहरू सबै प्याकिङ गरिसकेँ। मेरो साइकल चाहिँ यस्तो छ। यहाँनिर चाहिँ हाम्रो देशको राष्ट्रिय झन्डा छ है, चन्द्र र सूर्य। अनि यस्तो छ मेरो साइकलको अवस्था। अनि यहाँनिर चाहिँ मैले पावर ब्याङ्कहरू राखेको छु। अनि यतापट्टि साइडमा टेन्टहरू अनि स्लिपिङ ब्यागहरू छ। अनि यसमा चाहिँ मेरो खानेकुराहरू छ है, यस्तो छ। अनि यतातिर चाहिँ सबै पुरै यो डान्स बारहरू, डिस्कोहरू रहेछ कि। अनि म चाहिँ पतायामा खालि यस्तै यस्तै ठाउँमा मात्रै परिरहेको छु कि। र यति बेला चाहिँ टाइम भनेको चाहिँ 11 बजेर 22 मिनट गएको छ है साथीहरू। अनि यात्रा सुरु भएको छैन, यस्तो डर लागिरहेछ मलाई यार, पसिना आएर होइन, यति धेरै पानी देखेर लागिरहेछ। पानी त पछाडि बोतलमा छ, तर पनि लास्टै गाह्रो भइरहेछ र अति नै गाह्रो यार। पहिलो दिन भएर होला होइन। यो म्याप पनि यहाँनिर मोबाइल लेखाएको छु मैले, घरि यता सर्छ घरि उता सर्छ होइन, एकदमै डर लागिरहेछ। नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। अनि यति बेला चाहिँ म छु थाइल्यान्डको पतायामा, र पतायाबाट चाहिँ मेरो आजको यात्रा हुँदैछ थाइल्यान्ड र क्याम्बोडियाको बोर्डरतर्फ। र यहाँबाट चाहिँ म क्याम्बोडिया भन्ने देशतिर जाँदैछु र क्याम्बोडिया गएपछि चाहिँ मेरो बाटो तय हुन्छ कि म लाओस हुँदै जाने कि सिधै भियतनाम जाने भनेर। र अनि मैले चाहिँ आज ओपनिङ गर्नै बिर्सेछु क्या, अघि नै गर्नुपर्ने होइन, एकछिनमा गर्छु एकछिन गर्छु भन्दा भन्दै यहाँसम्म आइपुगेँ। लगभग मैले बिहानदेखि चाहिँ अहिलेसम्म धेरै त चलाएको छैन, लगभग त्यस्तै 10-15 किलोमिटर जति चलाएँ होला। र म आउन चाहिँ यतातिरबाट आएको। यति धेरै गर्मी छ कि बब्बालै गर्मी छ होइन। अनि यति बेला चाहिँ म रेस्ट गर्नको लागि, विश्राम लिनको लागि यो पेट्रोल पम्पभित्र छिरेको छु। मैले धेरै इन्डियनहरूको भ्लगमा नै हेरेको थिएँ कि होइन, यहाँनिर चाहिँ यो हरेक पेट्रोल पम्पमै पछि होइन यो 7-Eleven र अनि मतलब टोइलेट होइन, शौचालय अनि रेस्ट गर्ने ठाउँ चाहिँ हुने रहेछ।
नेपालमा जाइरहेछ। अघि उकालोमा धेरै नै गाह्रो भएको थियो, ओह्रालो आउने बित्तिकै I'm happy. जय देश, जय नेपाल, रातो र चन्द्र सूर्य। म चाहिँ यहाँ पुरै जिपिएस हेर्न नजानेर होइन, यो नक्सा हेर्न नजानेर बाटै कस्तो झुकिरहेको छु कि, अलमल अलमल परिरहेको छु कि। म चाहिँ यताबाट आएको अघि यता अगाडिबाट, तर फेरि म यतातिर गएछु कि, तर अनि फेरि यतैतिर फर्किन लगाएको। यहाँ अलि यसले अलिकति मिस्टेक देखाए जस्तो छ होइन, यसले त मलाई यतैतिर फर्क्यो भनेर भनिरहेको छ कि, घरि यता देखाउँछ घरि यता देखाउँछ होइन। यो चाहिँ साइकल लेनै रहेछ जस्तो लाग्यो। त्यहाँ एउटा खैरेले पुरै साइकल दौडाइरहेको छ कि यो लेनबाट, त्यही भएर म माथिको लेनबाट गएको थिएँ अघि चाहिँ, तर अहिले चाहिँ तल्लो लेनबाट आइरहेको छु। अलिकति अगाडि हो कि जस्तो लाग्यो मलाई। फेरि म फर्किरहेको छु क्या, डबल दुःख क्या। मैले आज जति पनि दुःख पाइरहेको छु यसकै कारणले पाइरहेको छु। यो चाहिँ साइकल लेनै हो रहेछ। कस्तो क्या है, म अरूको देशमा हेर्दै गर्दाखेरि क्या आफ्नो देशमा नि यस्तै छुट्टै साइकल लेन भएको भए क्या रमाइलो हुन्थ्यो होला भने जस्तो हुने क्या, आफूलाई सोच्ने क्या। एकदमै धेरै नै लोभ लाग्ने क्या अर्को देशको विकास देखेर चाहिँ। साइकल लेनै रहेछ, तर फेरि यसले मलाई उतैतिर फर्कियो भन्यो भने चाहिँ असम क्या, म यतै बस्दिन्छु होला क्या यार। यहाँनिर कस्तो अलमल्नु पर्ने ठाउँ छ नि होइन, त्यो चाहिँ माथिको चाहिँ हाइवे भयो यतातिरको, तर यसले यतै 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 भित्रतिर यो पार्क जस्तो रहेछ क्या, घुम्न आउनेहरूलाई सबै साइकल लेनै साइकल लेन रहेछ। अब चाहिँ म एक ठाउँमा बसेर हेर्छु यार, एक ठाउँमा बसेर हेर्छु, त्यसपछि मात्र अघि बढ्छु क्या। धेरै पनि दुःख पाएँ नि त।
Slight right. Then turn right.
ए लेफ्ट राइट लेफ्ट राइट मात्रै भन्ने आएको भने यार। ठिक छ, यसलाई यहाँनिर राखौँ साइकल। यतातिर सबै पुरै यो नरिवलको नरिवलको बोटहरू छ यार, शीतल हुन्छ होला यार यो नरिवलको बोटले त। अघि नै चाहिँ त्यहाँनिर म पुरै बाटो बिर्सेँ भनेर फेरि उतातिर फर्केको थिएँ, तर म एकदम सही बाटो नै आएको रहेछु क्या। फेरि उता गएर फर्केर अनि दिमाग खराब भइरहेको मलाई त्यो म्यापै हेर्न नजानेर के। यहाँ तल चाहिँ अर्को हाइवे छ, तर म चाहिँ यता तलतिरबाट यतातिर पुरै यो माथि फ्लाइओभरको यात्रा गरिरहेको छु। यहाँबाट चाहिँ मेरो जङ्गलको यात्रा सुरु भइसकेको छ। अब मलाई जे पनि हुनसक्छ, यसको केही पनि फिक्स छैन, यकिन छैन। र मेरो यात्रा चाहिँ त्यहाँबाट चाहिँ मेरो जङ्गलको यात्रा सुरु भइसकेको छ। यतातिर हेर्न सक्नुहुन्छ, यहाँ कुकुर देखिरहेको छु मैले होइन, जङ्गलको बिचमा यहाँ घारीतिर छिर्यो। र यतातिर सबै पुरै यो नरिवलकै नरिवलको बोटहरू देख्न सकिन्छ। यतापट्टि पनि पुरै एकदम ठुलो जङ्गल छ। र यताबाट चाहिँ म सिधै अगाडितिर जाँदैछु। यहाँनिर बसेर चाहिँ म के गरौँ भनेर सोचिरहेको छु, यताबाट अगाडि जाउँ नजाउँ भनेर, तर त्यहाँबाट जान्छु म, किनकि मैले यहाँनिर म्याप हेरेको होइन। म्यापले चाहिँ के भनिरहेको छ भने म चाहिँ ठ्याक्कै यताबाट आएर अनि यहाँबाट सिधै म सर्टकट छिर्न खोजिरहेको छु क्या, सर्टकट बाटोमा होइन। पुरै जङ्गलै जङ्गल छ यतातिर। यतातिर अलिअलि यसो खेतीपाती लगाएको जस्तो देखिरहेको छु, तर अनि फेरि म यदि यताबाट सर्टकट भएर नगएको भए चाहिँ यत्रो पुरै घुमेर जानुपर्ने हुन्थ्यो क्या यत्रो। साथीहरू, अनि यो चाहिँ थाइल्यान्डमा रहेको भगवान् गौतम बुद्धको मूर्ति देख्न सक्नुहुन्छ। यहाँनिर थाइल्यान्डमा भगवान् गौतम बुद्धको मूर्ति छ। र यतापट्टि साइडमा चाहिँ यो गुम्बा जस्तो पनि लाग्यो मलाई, यो चाहिँ गुम्बा नै हो जस्तो लाग्यो मलाई, अघिदेखि मैले बिर्सिरहेको थिएँ। यहाँ मलाई कुकुर भोकेर जानै दिइरहेको छैन कि। ओइ ओइ ओइ, ल यहाँ चाहिँ घर रहेछ क्या एउटा, अनि यो कुकुरले यस्तो भोकिदिरहेको क्या, म चाहिँ जानुपर्ने यतातिर। चुप लाग नगर न, यो अब अगाडि म जो गयो भने झनै यसले अब टोक्ला होइन। बा कसम यार, कस्तो तनाव भइरहेको। अब चस्मा खोलिदिन्छु म यहाँनिर। ल चा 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 चा।
चा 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 चा, कस्तो कराउँछ यार। अब म ढुङ्गा टिपेर हानिदिन्छु यार, कस्तो डर लाग्यो। फेरि कसम यस्तो डर लागिरह्यो यार। कुकुर मेरो लहर्दै आउँछ कि अब पछाडि पछि, नआइज है नआइज। ल यार कस्तो डर लागिरहेको यार। फेरि हेरिरहेको छ कि यतैतिर। आज म पुग्ने भनेको ठाउँमा पुग्ने अझै 18 किलोमिटर बाँकी छ। र यतातिर नै जङ्गल छ, यतातिर नै जङ्गलै छ सबै सबै। र मलाई एकदम लास्टै भोक लागिरहेको छ कि साथीहरू। अनि यतातिर चाहिँ होइन यत्रो ठुलो जङ्गल छ होइन, जङ्गलको बिचमा पुरै घरहरू छ कि हेर्नु न। साइकललाई चाहिँ डोराउँदै हिँडिरहेको छु, त्यहाँ भिडियो खिच्नको लागि रोकेको। यतातिर चाहिँ पुरै यो कटरै कटर रहेछ क्या, भुइँ कटरहरू रहेछ होइन। यसरी पुरै सबै राख्नु भएको रहेछ। यहाँनिर एकजना दाई हुनुहुन्छ, अब उहाँलाई म के छ दाई भनेर सोधिहेर्छु। तर कुकुरदेखि धेरै नै डर लागिरहेको छ मलाई, त्यही भएर म यो साइकललाई चाहिँ यताबाट लिएर जान्छु। के छ दाई, के छ दाई खबर? सवादी के छ दाई खबर? बुझ्नु भएन? टाउको हल्लाइदिरहनु भएको छ कि। तर यहाँ कटरहरू रहेछ होइन, कटर, यो कटरहरू खानु त हुन्थ्यो। म एकछिन साइकल चाहिँ रोक्नै पर्ने भयो यार। आज म अब पुग्ने भनेको गन्तव्य पुग्न अझै ठाउँ पुग्न अझै 17 किलोमिटर बाँकी छ, म त्यहाँसम्म चाहिँ पुग्न नसक्ने भएँ। यो चाहिँ थाइल्यान्डको पुरै भुइँ कटर पाउने ठाउँ भयो। यतातिर चाहिँ जङ्गल छ। अनि अघि नै तपाईँलाई मैले यहाँनिरको उस पनि गाउँ पनि देखाइहालेँ होइन। पुरै जङ्गलको बिचमा घरहरू छ कि। अनि कुकुर फेरि मेरो पछि पछि आइरहेछ, यसले मलाई टोक्छु भनेर सोचिरह होला, तर यो नै घाइते रहेछ कि। डर डर चाहिँ लागिरहेछ। मैले तल केही पनि लगाएको छैन कि, यसले फेरि टोकिदियो भने त होइन। यतातिर चाहिँ होइन पुरै यो भुइँ कटरहरू चाहिँ यसरी क्या कस्तो दामीसँग राखेको क्या यार, खाउँ खाउँ लाग्ने गरेर होइन। अब यहाँ सोधी चाहिँ हेर्छु म कति पर्ने रहेछ होइन। अनि यतातिर चाहिँ यहाँनिर चाहिँ मान्छेहरू बस्नु हुँदो रहेछ। यो चाहिँ यहाँनिरको पसल रहेछ होइन, यहाँनिर मान्छेहरू पनि सोध्नु हुँदो रहेछ। यतातिर दिदी हुनुहुँदो रहेछ। सवादी सवादी, के छ दिदी, सन्चै हुनुहुन्छ? How are you? Fine.
ไปไหนคะ
या दिदीले बुझ्नु भएन, भाँडा माझ्दै हुनुहुँदो रहेछ यार यतातिर यार।
เหรอคะ ไปไหน โอ้แล้วจะไปไหนคะ เข้าใจ
या Nepal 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 Nepal, I'm from Nepal, Nepal.
แล้วจะไปไหนเนี่ยไปไหน ประเทศไทย
Yeah Nepal Nepal या। तर केही बुझ्नु छैन, उहाँसँग कुराकानी गर्नुहुन्थ्यो। फेरि मेरो मोबाइल त्यहाँ पर साइकलमै छ कि। अनि अब यहाँनिर यस्तो छ, यतातिरको कटेज रहेछ कि। दुईजना सायद उहाँहरू बुढाबुढी जस्तो लाग्यो, सोध्न चाहिँ अब सोध्नुहुन्थ्यो, तर फेरि मेरो साइकलमा छ कि मोबाइल चाहिँ यहाँनिर राखेको छु नि त मैले, लोकेसन हेर्नको लागि हुन्छ भनेर। अब यहाँनिर भुइँ कटर चाहिँ खानै पऱ्यो। How बाट बाट कितना? 2 बाट 1, ओके 2 बाट। यहाँनिर चाहिँ 2 भाटको चाहिँ आउँछ अरे होइन। 2 भाटको चाहिँ खाइदिनु पऱ्यो। दुई बाट, दुई बाट, 2 बाट। कस्तो गाह्रो भइरहेको छ यार, धेरै नै गाह्रो भइरहेको छ। अनि एउटा दिनुहोस् 2 बाट। ए ओके, खपन खाऊ खपन खाऊ। अब यहाँनिरको त्यो कटर चाहिँ एकछिन म यता बसेरै खान्छु। कस्तो दामी सुत्दा राखेको हुँदो रहेछ क्या यो यहाँनिर होइन। अनि यसले चाहिँ निकालेर खाने रहेछ। अब चाहिँ म यो खान्छु होइन। तर 2 भाटमा यति धेरै पाउनु भनेको धेरै नै राम्रो हो नि त। 2 भाट भनेको त्यही नेपाली धेरै त हुँदैन है, त्यही 7-8 रुपियाँ जति हुन्छ होइन। मैले चाहिँ यो भित्रको एउटा प्लास्टिकको चाहिँ 2 भाट भनेर चाहिँ खाएँ होइन, तर 2 भाट होइन रहेछ यहाँनिर चाहिँ। त्यो यो एउटा प्लास्टिकको चाहिँ 20 भाट रहेछ कि। अघि उहाँले चाहिँ मलाई 2 भाट भनेर भन्नुभएको थियो। अनि यहाँनिर चाहिँ मैले त्यस्तो 3वटा प्याकेटको खाएँ।
अनि त्यो टोटल खाँदै गर्दाखेरि चाहिँ मलाई यहाँनिरको 60 भाट चाहिँ भेट्यो। यहाँनिरको 60 भाट भनेको तपाईँहरूले त्यसलाई 1 रुपियाँको 3 रुपियाँ 67 पैसाले हिसाब गर्न सक्नुहुन्छ। त्यो भनेको 3 गुणा हुन आयो कि लगभग 200 भन्दा नि माथि पर्न आयो, 200 जति पर्न आयो भनौँ न। तपाईँहरू यहीँनिरको हो, यहाँ खाजा पाउँछ,
ปิดแล้ว ปิดแล้วค่ะ
बन्द ब्यान्ड। ए okay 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 okay. साथीहरू, म चाहिँ आज यहाँनिर सुतौँ भनेर लागि पर्न खोजिरहेको छु। यहाँ अगाडि चाहिँ एउटा प्रतीक्षालय जस्तो रहेछ, अनि यो चाहिँ ठुलो हाइवे छ होइन। म चाहिँ यताबाट आएको, यतातिर चाहिँ जान सकिएन, त्यही भएर अनि अब यहाँनिर खाजा खानु पऱ्यो। अनि खाजा खाएर चाहिँ अनि यहीँनिर सुत्नु पऱ्यो भनेर मैले साइकल पनि त्यहीँ डिलमा छोडिरहेको छु कि। तपाईँहरूसँग खाजा छ?
Excuse me, you can speak English?
Thai Thai
อ๋อ ต้องการอะไรคะ
English English. You have eat some food?
อ๋อ I have กะเพรา Noodle don't have this.
Noodles noodles.
Don't noodle is 300 meter. Have noodle.
Wait wait, English.
But go about 300 meter. I have noodle.
Wait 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 wait,
Where you stay?
this
โอ้มาจากฝั่งนู้นมาหาก๋วยเตี๋ยวฝั่งนี้ รีสอร์ทไร รีสอร์ท อืม
yeah, wait wait wait. यहाँनिर चौचौ पाउँछ भनेर सोधेको, चौचौ पाउँदैन अरे। यहाँ अगाडि 300 मिटर अगाडि जानुपर्छ अरे, अनि त्यही भएर म जाँदैछु। पुरै रात परिसकेको छ कि। अनि मैले यहाँनिर पनि यहाँ सुरुमा यहाँको पसलमा सोधेँ, त्यसपछि यो यतातिरको सबै पसलमा सोधेर त्यहाँ पुगेँ। Okay bye. र उनीहरूले चाहिँ मलाई के भन्नु छ भने यहाँबाट 300 मिटर अगाडि जा, अनि 300 मिटर अगाडि यतैपट्टि यो म यताबाट जता साइडमा छु त्यतैतिर चाहिँ चौसो पसलहरू छ, अनि त्यहाँनिर खा भनेर भनिरहेको छ। अब मैले सुत्न चाहिँ खासमा यहीँनिर सुत्न खोजेको, आजको रात चाहिँ यही प्रतिशतलाई म कटाउन खोजेको, तर फेरि यहाँबाट पनि फेरि म जाँदैछु कि। अब खाजा केही त खानु पऱ्यो, खान त अघि खाएको त्यही पनि। यति बेला चाहिँ म ठ्याक्कै यो चौचो पसलमा आइपुगेको छु। 300 मिटर भन्नुभएको थियो, त्यस्तै लगभग 300-400 जति मिटर अगाडि रहेछ। यहाँनिर चाहिँ पुरै चौचोहरू यसरी पकाइरहनु भएको छ। अनि अब यहाँनिर चाहिँ म चौचौ सोध्न लागिरहेको छु। अनि अब यहाँनिर चाहिँ म चौचौ सोध्न लागिरहेको छु कति भाट पर्छ भनेर होइन। सबभन्दा सुरुमा चाहिँ गुगल ट्रान्सलेट निकाल्छु, अनि गुगल ट्रान्सलेट गरेर चाहिँ उहाँहरूलाई सोध्छु यो चौचौ कसरी बेच्नुहुन्छ। This this यहाँ देखाउन लाग्दै हुनुहुन्छ मलाई। ए ओके ओके ओके। यहाँनिर चौचौ चाहिँ 40 भाट पर्छ अरे। अरू पनि खाइरहनु भएको छ, सबैले पुरै मलाई हेरिरहनु भएको छ कि, यतातिर नै सबैले मलाई हेरिरहनु भएको छ। मेरो साइकल चाहिँ यहाँनिर छ। अब सुरुमा चाहिँ म यहाँ चौचौ खान्छु, अनि चौचौ खाइसके पछाडि चाहिँ अनि त्यसपछि अब प्रतिशतलाई यहाँ अगाडि छ कि अथवा पछाडि फर्किनु पऱ्यो भने त अझै पछाडि फर्किनु पर्ने हुन्छ। तर फेरि म अगाडि आइसकेँ नि त, अनि अगाडि आइसकेको मान्छे फेरि किन पछाडि फर्किनु होइन। साथीहरू, अनि यति बेला चाहिँ यहाँनिर चाहिँ मलाई यहाँको चौचौ आइसकेको छ। यो कसरी खाने हो थाहा छैन, अरूले कसरी खानुहुन्छ, म वेटिङ गरिरहेको छु। अनि यो चाहिँ मलाई यहाँनिरको 50 भाट पऱ्यो। अनि उहाँलाई मैले सोधेको यो मतलब मासु नहालिकन चाहिँ 40 भाट रे। अनि उहाँलाई धेरै कुराहरू सोधेँ। अनि एकजना यहाँ अर्को लेडिज हुनुहुन्थ्यो, केटी हुनुहुन्थ्यो, उहाँलाई पनि सोधेँ मैले यता प्रतिशतलाई कति पर्छ भनेर होइन। तर उहाँले चाहिँ अलि राम्रोसँग क्लियर भन्न सक्नु भएन। तर अनि अब चाहिँ म यो खान लागिरहेको छु, एकदमै धेरै नै गर्मी भइरहेछ होइन। अनि यो चाहिँ यहाँनिर चाहिँ चौचौसहित सुँगुरको मासु पनि छ है। सुँगुरभन्दा अलिकति अपाच्य सुनिनु सक्छ, पोर्कको मासु पनि छ है यहाँनिर होइन। कसरी खाने हो यार, यस्तरी यार खानै आउँदैन त मलाई त। लिएर आएँ, त्यहाँनिर मैले पानी पनि भरेँ होइन। अनि यहाँनिर आएर चाहिँ मैले यहाँनिरको चाहिँ दाइ र दिदीलाई चाहिँ म यसरी यसरी हिँडेको, साइकलबाट विश्वयात्रा गर्न हिँडेको, अनि म चाहिँ यहाँबाट क्याम्बोडिया हुँदै भेटनामतिर जाने हो। अनि आज एक रातको लागि चाहिँ सुत्नको लागि मिल्छ भने मिलाइदिनु न भन्ने कुराकानी गरेँ। अनि उनीहरूले विश्वास गर्ने आधार के छ भनेर त्यहाँ यहाँको दिदीले सोधेँ होइन। त्यसपछि उनीहरू बुढाबुढी सल्लाह गरेर अनि त्यसपछि मैले उहाँहरूलाई युट्युब भिडियो छ भन्ने युट्युब भिडियोहरू देखाइदिएँ। अनि उहाँहरूले मैले खासमा यहाँ चौरमा सुत्छु भनेर भनेको थिएँ, तर अनि उहाँहरूले चाहिँ यहीँनिर चाहिँ सुत भनेर भन्नुभयो कि। अनि मैले यहाँनिर आएर चाहिँ टेन्टहरू टागिसकेँ। मैले यहाँनिर टेन्टहरू टागेर सामानहरू भित्र राखेँ। अनि साइकल चाहिँ यहाँनिर छ मेरो होइन। सो त्यही नै हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो यहाँहरू सबैलाई thank you so much. अनि म चाहिँ साइकलबाट विश्वयात्रा गर्नको लागि निस्केको हो होइन। यदि तपाईँहरू पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने आज त्यति राम्रोसँग भिडियोहरू बनाउन पाएन, तर अब भोलि चाहिँ अलिकति यो ठाउँहरू पनि देखाउँछु। अहिले म कुन ठाउँमा बसिरहेको छु भनेर त्यो पनि मलाई थाहा छैन क्या। तर म चाहिँ यहाँबाट अझै 12-13 किलोमिटर अगाडि नै जाने भनेर कसिरहेको थिएँ।